अञ्जलीजी, तपाईँहरूको यहाँ क्याम्पेन भइरहेको छ पहाडमा धेरैवटा जग्गामा। आज पनि हामीले तपाईँहरूलाई सोसियल मिडियामा देख्यौँ, विनिताजीलाई, यहाँ याङजी बिनासाजीलाई पनि हामीले देख्यौँ।
ज्यू।
र यो विषयमा अलिकति भनिदिए त कस्तो हुन्थ्यो, कता कता तपाईँहरूको क्याम्पेनिङ भइरहेको छ?
हाम्रो क्याम्पेनिङ एउटा त दिल्लीमा चलिरहेको छ है, टु फेज अफ क्याम्पेनिङ हो। दिल्लीमा जुन चाहिँ क्याम्पेनिङ चलिरहेको छ त्यो चाहिँ घर फर्क्यौँ मतदान हालौँ भन्ने क्याम्पेन गरिरहेको छौँ। किनभने हाम्रो एनालिसिसको हिसाबमा 30% भन्दा ज्यादा हाम्रो युथ अहिले बाहिर हुनुहुन्छ है, कार्यरत हुनुहुन्छ, आफ्नो आफ्नो फिल्डमा काम गरिरहनु भएको छ। तर उहाँको मतदान र उहाँको ओपिनियन एकदमै जरुरी छ। किनभने आज हाम्रो फ्युचरको लागि, हाम्रो नेक्स्ट जेनेरेसनको लागि यदि हामीले एउटा सुरक्षित भविष्य बनाउन चाहन्छौँ भने उहाँहरूको मतदान र ओपिनियन पनि जरुरी हुन्छ। त्यसै कारण हामीले दिल्लीमा चाहिँ एउटा अभियान कि तपाईँहरू वापस घर आएर कमसेकम भोट हालेर जाइदिनुहोस्, तपाईँहरूको एउटा भोट पनि किम्ती छ भनेर एउटा हर जहाँ जहाँनिर गोर्खा बाहुल क्षेत्र छ त्यहाँनिर गएर त्यो गरिरहेको छौँ है, प्याम्पलेट बाँडेर अवेरनेस रेज गरेर। अनि यहाँनिर चाहिँ हामी राजुज्यूसँग त डे वानदेखि नै जोडेर काम गरि नै रहेको छौँ। अनि हाम्रो धेरै एनालिसिसको बाद हामीले यो रियलाइज गऱ्यौँ कि सर्टन एरियाज जुन चाहिँ छ त्यो चाहिँ एउटा सिङ्गल क्याम्पेनिङ गर्दाखेरि त्यो भ्याउनु नसक्ला जस्तो या आउट अफ कभरेज हुन्छ जस्तो भयो है। अनि त्यो भएर चाहिँ हामीले डिसाइड गरेको छौँ कि जतिवटा मेजर क्याम्पेन्सहरू छ त्यो हामी सँगै गर्ने र कति जग्गामा चाहिँ हामीले सेपरेटली पनि गरेर त्यो समष्टिहरूलाई कभर गर्ने भनेर है। अनि आज हामीले त्यही अभियानमा घर दैलो अभियान सुरु गरेको थियौँ। घर दैलो अभियानमा हामीले यहाँनिर राङटाङबाट सुरु गरेर है उकालो हुँदै तिनधारे, त्यहाँबाट माथि गएर मालबजारसम्म, मालबजारदेखि सरी महानन्दी,
चुनबटी है, हामीले अब जुन चाहिँ एरिया कभर गऱ्यौँ त्यसमा म बताउन चाहन्छु। रङटङबाट सुरु गरेर हामी चुनबटी लाग्यौँ, चुनबटीबाट 2 नम्बर, 2 नम्बरबाट चुनबटी, चुनबटीबाट तिनधारिया, तिनधारियाबाट अझै माथि हामी गयौँ घयाबारी, घयाबारीबाट माथि तपाईँको महानदी, महानदीदेखि हामीले रनी अनि सिमलबाडी, यतिवटा ठाउँ चाहिँ हामीले मान्छेहरूसँग, मानिसहरूसँग है जुन चाहिँ अवेरनेस थियो त्यो फैलायौँ।
कस्तो फिल हुन्छ आजकल तपाईँहरूलाई हिल्समा गएर क्याम्पेन गर्दा? How do you feel actually?
म एकदमै Positive छु है, किनभने हाम्रो त एउटै अन्डरस्ट्यान्डिङ छ है। अहिले हामी गोर्खाहरूले जति हामी बुद्धिवीर बलवीर थियौँ त्योभन्दा ज्यादा हामी बुद्धिवीर हुनुपर्छ है। र अहिले एउटा कम्पोनेन्ट हामी हर गोर्खालाई त्यही भन्छौँ है, रिस नपाल्नुहोस् है, केही फाइदा छैन, बरु तपाईँलाई त्यो डर पनि नपाल्नुहोस् होइन, तपाईँलाई त्यो आरिस पनि नपाल्नुहोस्। तर एउटै कुरो छ जुन चाहिँ गोर्खामा हुनैपर्ने कुरो हो आजको दिनमा, त्यो इख चाहिँ बोकेरै हिँड्नुहोस्। किनभने आज जुन व्यक्तिले हामीलाई खुट्टा के भन्छ टेक्नु पनि लगायो है, प्लस उठेर त्यही खुट्टामा फेरि नाच्नु पनि लगायो, हाम्रो स्वर पनि बन्द गरिदियो, भोलिको दिनमा नौमती बाजा बजाएर नाच्नु पनि लगायो, गीत गाउनु पनि लगायो। त्यो व्यक्तिले गरेको अन्याय र अत्याचार चाहिँ हामीले बिर्सिनु हुँदैन। किनभने उहाँले हाम्रो मान्छेलाई मात्रै होइन, हाम्रो स्पिरिटलाई मार्नु खोज्यो नि त, हाम्रो भित्र भएको आत्मालाई मार्नु खोज्यो। त्यो एउटा इख चाहिँ हर गोर्खाले बोकेको हुनुपर्छ र त्यो इख चाहिँ आज हामीले देख्यौँ। हामी जग्गा जग्गामा गयौँ, एकदमै पोजिटिभ इन्भाइरोमेन्ट है। हामीले तलदेखि नै सोसियल मिडियामा हाल्दै नै गएको थियौँ। हाम्रो मेन स्कोप यही थियो कि हामी गएर सबैजनासँग वान टु वान बात गरौँ, उहाँहरूको मनको कुरा बुझौँ होइन। त्यो देख्दाखेरि चाहिँ कति जग्गा चाहिँ यस्तो भयो कि हामीले तलबाट जब स्टार्ट गऱ्यौँ है उकालो चढ्नु, जग्गा जग्गामा कति साथीहरू भनौँ होइन, कति हाम्रो गोर्खा दाजुभाइहरू दिदीबहिनीहरू पर्खिरहनु भएको थियो, उहाँहरूलाई हामीले भेट्यौँ, गएर बातहरू पनि मार्यौँ है। तर हामीले एउटा कुरो चाहिँ थाहा पाएको छौँ कि पहाडमा चाहिँ डेमोक्रेसी पटक्कै छैन। त्यस कारण हामीले जहाँ जहाँनिर गयौँ हामी तिनजनाको फोटो हालेको छौँ, तर हामीसँगै भएको अरू व्यक्तिहरूको पनि हामीले हालेको छैनौँ र जो जसलाई हामीले भेट्यौँ उहाँहरूको पनि हालेको छैनौँ। र सबैभन्दा ठुलो आज मलाई धेरै खुसी अर्को केमा पनि लाग्यो भने हामीले धेरै यस्तो व्यक्तिहरू पनि भेट्यौँ जो चाहिँ आज माथि एउटा जनसभा है भइरहेको थियो, त्यहाँ जनसभामा जाने या पुगेर आउनेहरू पनि भेट्यौँ है, जसले खरसाङमा जनसभा भइरहेको थियो, टिएमसीको जनसभा जुन चाहिँ भइरहेको थियो है, टिएमसीको जनसभामा गएर फर्किने व्यक्तिहरूले पनि भने कि दिदी बाहिरबाट जे नै भयो भने मनभित्र त कमलै छ भन्ने जुन चाहिँ एउटा त्यो भावना जुन चाहिँ छ है, त्यसलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु।
जनसभा चाहिँ कहाँ भइरहेको थियो, कुन चाहिँ पार्टीको?
किनभने आज हामीलाई उनीहरूले एउटा चाणक्य नीति भन्छ नि, साम दाम दण्ड भेद गरेर आज हामीलाई तोडेर मार्नु खोज्यो भने हामी पनि त्यतिकै बाटो भएर जे अहिले हुँदैछ ठिक छ, तर जुन दिन तपाईँ त्यो पोलिङ बुथमा पस्नुहुन्छ त्यति बेला तपाईँको भगवान र त्यो इभीएम मेसिन हो, त्यति बेला सही बटन दबाउनुहोस्, बस गोर्खाको इख चाहिँ त्यतिमै देख्नुपर्छ।
अञ्जलीजी, यहाँ तपाईँले डेमोक्रेसी छैन भन्नुहुँदैछ पहाडमा होइन, एक्ज्याक्टली भन्नु चाहिँ के खोज्नु भएको? किनभने यहाँनिर अब धेरैवटा पोलिटिकल पार्टिजहरू छ है दार्जिलिङमा, र अहिले देख्दाखेरि एउटा मास क्याम्पेन पनि भइरहेको छ अरू पोलिटिकल पार्टिजहरूको है, जनसभाहरू पनि भइरहेको छ र डेमोक्रेसी छैन भन्ने त हामीले पनि सायद लाग्दैन होला। तपाईँ मात्र र तपाईँ जस्तो अब है अब पोलिटिकल पार्टिजहरूको अब लिडर्सहरूले भन्नुहुन्छ डेमोक्रेसी छैन, तर पहाड त एकदमै शान्ति छ नि, अहिले सबै कुछ राम्रो छ। तपाईँले चाहिँ कसरी भन्नुहुन्छ डेमोक्रेसी छैन? बिङ फ्रम अब है दिल्ली तपाईँ।
शान्ति र सन्नाटामा चाहिँ एकदमै क्या भन्छ नि, एउटा सानो धल्का मात्रै हुन्छ अरे क्या। एउटा स्थिति यस्तो हुन्छ जब तपाईँलाई कुट्दाखेरि तपाईँ चिच्याउनुहुन्छ, तर तपाईँले कुनै पनि एउटा अब्युज्ड नानीहरू जस्तो हुन्छ है, उहाँहरूलाई पिटेको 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 गऱ्यो भने उनीहरू यति साह्रो अब्युज हुन्छ कि चिच्याउँदा पनि उनीहरूको स्वर निक्लिँदैन। अहिले हाम्रो पहाडको जनता पनि त्यस्तै भएछ। यति बिघ्न अन्याय र अत्याचार फिजिकल मात्रै होइन नि त, त्यो अन्याय र अत्याचार त स्पिरिचुअल लेभलमा, तपाईँको एउटा सोच्नेको ढङ्गमा हर चिजमा भइरहेको छ है। आज हामीले धेरैसँग जनासँग कुरा गऱ्यौँ, त्यसमा एउटा यस्तो केसको पनि उहाँले कुरा गर्नुभयो है कि स्कुलमा जुन चाहिँ किताबहरू आइरहेको छ अहिले होइन, प्राइमरी स्कुलमा है किताबहरू आउँदाखेरि अब अहिले कति अप्रेल होइन, सेकेन्ड फर्स्ट टर्म त एक्जाम सुरु हुन आँटिसक्यो, अहिलेसम्म नेपाली मिडियमको स्कुलको टेक्स्ट बुक आएको छैन, तर बेङ्गोली मिडियमको टेक्स्ट बुक आएको छ है। साथसाथै जुन चाहिँ स्कुलको स्टुडेन्ट्सहरू छ उहाँहरूलाई, टिचर्सहरूलाई यो पर्मिसन छैन कि जुन चाहिँ टेक्स्ट बुक आएको अब अहिले त बेङ्गोलीमा मात्रै प्रेजेन्ट छ, अल्टरनेटिभ किताब ल्याएर नेपालीमा पढौँ भन्यो भने त्यो पर्मिसन पनि छैन। अन्त उनीहरूले त जानी जानी हाम्रो फ्युचर जेनेरेसनलाई त के भन्नु, अब त्यो आफ्नो भाषै मारिदिएको हो नि त होइन। लास्ट इयर उनीहरूले जुन चाहिँ एउटा डिक्लेरेसन गरेर हाम्रो भाषामाथि अतिक्रमण गर्यो भने आज त्यो टेक्स्ट बुक नदिएर गर्नुहुँदैछ होइन। अस्ति भर्खर मैले एउटा टेक्स्ट बुक हेरेँ है, त्यही बेङ्गोलीमा जोग्राफीको किताब, त्यही नेपालीमा जोग्राफीको किताब है। बेङ्गोलीको जोग्राफिकल किताब चाहिँ कलरफुल छ, म्याप यस्तो राम्ररी कलर डिपिक्सनमा छ कि तपाईँले राम्ररी बुझ्नुहुन्छ, तर त्यही जोग्राफीको किताब फेरि नेपालीमा पढ्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा जेरक्स गरेको जस्तो छ। अन्त त्यस्तो खालके अतिक्रमणहरू जुन चाहिँ छ त्यसले त हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो फ्युचर कहाँ जाँदैछ होइन। स्टेजमा चढेर चाहिँ हामीलाई यो आश्वासन दिलाउँछ कि हाम्रो गोर्खाको आइडेन्टिटीलाई प्रिजर्भ गर्छु, तर जहाँनिर प्रिजर्भ गर्नुपर्ने त्यो त हाम्रो नानीहरूको दिमागमा हो नि त, हाम्रो प्राइमरी स्कुलको स्टुडेन्ट्सहरूको दिमागमा हो। त्यहाँनिर चाहिँ किताब पनि नपुगाएर चाहिँ कुन चाहिँ गोर्खाको नेसनल आइडेन्टिटी चाहिँ प्रिजर्भ गर्नु आँटेको छ, हामीलाई चाहिँ त्यसमा चिन्ता छ। र त्यसको लागि चाहिँ हामीलाई लाग्छ कि यो पालि चाहिँ जुन चाहिँ एउटा मोनोपोली अफ टाइरानिकल पावर पहाडमा भइरहेछ त्योलाई चाहिँ डिसब्यालेन्स हुनु चाहिँ एकदमै जरुरी छ।
अञ्जलीजी, यहाँनिर तपाईँले नेसनल आइडेन्टिटीको कुरा गर्नुभयो है। अब हिजो आज धेरै अब लिडर्सहरूले नेसनल आइडेन्टिटी अब गोर्खाको है त्यसको एक्सप्लेनेसन पनि दिनुभयो। एक्ज्याक्टली यसलाई अलिकति इलाबोरेट गरिदिनु सक्नुहुन्छ भने you can take your time है। What is national identity of Gorkhas?
See, national identity of a Gorkha is your ability to explain that you are Gorkha, and that should be enough, right? Right now the situation is such that if I say I am a Gorkha, I have to explain that I am an Indian Gorkha. That Indian part should be incorporated in Gorkha itself. When I say that I am a Gorkha, it should be understood that I am from India. It should be understood that I am from that person's creed who put this music into the national anthem. I am from that person's creed who has actually given the best politicians in India. Right?
But why you have to add that Indian, like that word with Gorkha? Why you have to say like I'm Indian Gorkha? I don't think like you have to use that particular, I mean, word, right?
See, it's a very simple concept, okay? See, for example, I'm not saying that this issue exists because of Nepal, but this issue exists because of the way a person identifies you, right? For example, today, if there was no West Bengal, right, and if there is a Bengali who is going to Calcutta, I mean to Delhi or to Bangalore, they would ask you, are you from Bangladesh? But they don't, right? Instead, even if a Bangladeshi comes to Delhi or to Bangalore, they'll ask you, are you from West Bengal? But on the other hand, when it comes to Gorkhas, when we say we are Gorkhas, we are supposed to come from Nepal. When we already have a lineage, a history, a contribution, a heritage in this nation. And that can be recognized only when our identity and our existence is recognized in this nation. Not just your identity, but your contribution towards this nation. Right? A recognition that Gorkha means an Indian Gorkha, not the Indian Gorkha explanation. That has to stop. And that can happen only the day we have our own state. Like Punjabis, right? There are Punjabis in Pakistan as well. But if a Punjabi from Pakistan comes into India, will you ask him, is he from Pakistan? No. You will ask him, are you from Punjab?
That is the solution we want. So nothing less than statehood would actually resolve the identity issue.
So you have your identity crisis, that means.
I would say that I don't have my identity crisis, but India has the crisis of not recognizing our identity. So it is not that we need to learn something. We've always been Gorkhas. We don't need to learn to be Gorkhas. Nobody needs to create development boards for us to explain what my Jat or Jati is meaning, right? I know what a Bhujel is. I know what a Khas is. I know what a Rai is. I am well aware of my cultural identity. But the nation needs to recognize what is a cumulative Gorkha identity. That's why Gorkhas are called not a Jati. Gorkha is a Mahajati. It's a cumulative identity, and that identity needs to be recognized by the nation, not by us. We already know we are Indians.
Today, Anjali ji, you are a very important part in GSS, right? तर आज आएर तपाईँले पोलिटिकल अब यो जस्तो चलिरहेको छ दार्जिलिङमा पोलिटिक्स चलिरहेको छ, आज आएर तपाईँले त राजु विष्टजीलाई मात्रै सपोर्ट गर्ने यस्तो खालको अब तपाईँले अब सबैजना मिलेर जीएसएसको है, किन चाहिँ तपाईँले यो आइडिया राख्नुभयो?
हेर्नुहोस्, GSS as an organisation है, तपाईँले जीएसएसको कुनै पनि काम हेर्नुहोस्, जीएसएसले हामीले 2017 देखिको जुन चाहिँ गोर्खाल्यान्डको मुभमेन्ट छ, हाम्रो मनमा एउटा प्रतिबद्धता छ कि गोर्खाल्यान्डको जुन चाहिँ आन्दोलनको आगो छ, हाम्रो डिमान्ड जुन चाहिँ छ त्यो मर्नु हुँदैन, अनि त्यो हामी मर्ने दिने छैनौँ पनि। त्यसै कारण जुनै पनि एक्टिभिटी होस् या जुनै पनि डिसिसन होस् या जुनै पनि चोइस जी ट्रिपल एसले लिन्छ, त्यो जी ट्रिपल एसले आजको लागि लिएको हुँदैन। It is a long term plan till our goal is recognized. अब हामीले त्यसमा हेरेर ल्याउँदाखेरि हामीले सबैभन्दा पहिला राजु विष्टलाई सपोर्ट गरेको भन्ने कुरा होइन नि त। सबैभन्दा पहिला त हामीले त एकट्ठा भएर, एउटा भएर, सिङ्गो भएर गोर्खाल्यान्डको आन्दोलन लडौँ भनेर पो सुरु गरेको चिज।
मेनिफेस्टोमा त गोर्खाल्यान्ड पनि छैन त अञ्जलीजी।
म्यानिफेस्टोमा त भाइ जिटिए पनि त थिएन, म्यानिफेस्टोमा त डिजिएचसी पनि त थिएन। कुनै म्यानिफेस्टो देखेको थियो जुन चाहिँमा डिजिएचसी लेखेको थियो, जिटिए लेखेको थियो? But what is mention is a permanent political solution. अब मेरो अन्डरस्ट्यान्डिङ या हाम्रो जी ट्रिपल एसको अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने the onus also lies with us नि त। हामी जति पनि रिस्पोन्सिबल गोर्खास छौँ, हामी सिटिजन्स या जनता जो गोर्खा छौँ, हाम्रो रिस्पोन्सिबिलिटी हो हाम्रो नेताहरूलाई बुझाउने कि this time it is a permanent political solution that we need. We do not need temporary settlements. त्यो हामीले हाम्रो नेतालाई बुझाउने हामी जनताको रिस्पोन्सिबिलिटी हो। साथसाथै नेताको रिस्पोन्सिबिलिटी हो जनताको महत्वाकांक्षा बुझेर अगाडि काम गरेर खालि पर्मानेन्ट सल्युसनमा काम गर्ने। किनभने यो पालि कुनै पनि इन्टरिम सेटलमेन्टको कुरा गरेको छैन बीजेपीले भन्ने अब हाम्रो रिस्पोन्सिबिलिटी हो कि हामीले पनि बीजेपीलाई बुझाउनुपर्छ कि हाम्रो लागि पर्मानेन्ट सल्युसन के हो। हामी भुलिनु हुँदैन, चौतारीमा बस्नु पनि हुँदैन, थाक्नु पनि हुँदैन, जे पर्मानेन्ट सल्युसन हो त्यसको लागि काम गर्नुपर्छ।
त्यसो भनेपछि राजु विष्टजीलाई चाहिँ यही विषयको लागि नै जनताले भोट दियोस् त कि अरू के? I mean, what you think?
धेरै छ हेर, हामी एउटा गोर्खा भनेको एउटा जाति हो, राइट? त्यो जातिमा अहिले एउटा यस्तो हेर्नुहोस्, म राजु विष्टलाई not just because he's from BJP है, not just because he's a Gorkha, तर एउटा मान्छे नै तपाईँले हेर्नुभयो भने पनि केपेबिलिटी वाइज पनि अरू अरू जति पनि प्रार्थीहरू हुनुहुन्छ उनीहरू कम या ज्यादा भनेको होइन, तर राजु विष्ट जो छ ऊ केपेबल मान्छे हो नि त। अब आफै सोच्नुहोस्, मणिपुर जस्तो जग्गामा एउटा लोवर इन्कम ग्रुपको केटा है, कुनै समयमा गाई चराइ हिँड्ने केटाले दिल्लीमा गएर आफ्नो मेहनतले पढेर एउटा अन्य जातिको व्यक्तिसँग काम गरेर त्यो व्यक्तिलाई यति इन्फ्लुएन्स गरे कि त्यो व्यक्तिले उसको पढाइको जिम्मा त लिए लिए, आजको दिनमा उसलाई इस्टाब्लिस गरेर त्यो कम्पनीको ऊ एमडी छ। एमडी मात्रै होइन, आज यहाँनिर ऊ प्रार्थी भएर आउँदाखेरि पनि त्यो मान्छेले उसको लागि भाउच गरिरहेको छ। भनेपछि त्यो केटामा एउटा जुझारुपना त छ नि त। जुझारुपना भनेको त गोर्खाहरूको सबभन्दा ठुलो गुण हो। That is one, right? Secondly, उसको जुन चाहिँ एउटा प्रब्लम ह्यान्डलिङ स्किल्स जुन चाहिँ मैले देखेको छु है, त्यो एकदमै ठुलो कुरा हो। उसले अहिले म हेर्दाखेरि एकदमै राम्ररी कम्पार्टमेन्टलाइज गरेर पहाड र तेराईको सिचुएसनलाई ह्यान्डल गरिरहेको छ होइन। उसले पहाडमा कस्तो पाराले गर्नुपर्ने हो, मधेसमा कस्तो पाराले गर्नुपर्ने हो, त्यो डाइनामिजम बुझेको छ। हेर्नुहोस्, दुईटा कुरा अलग अलग पाराले गर्नु र दुईटा कुरालाई अलग अलग पाराले गरेर युनिफाइड सल्युसन बनाउनुमा अलगै एउटा हुनर चाहिन्छ होइन। त्यो हुनर राजुमा छ, राजुज्यूमा छ है। अर्को कुरा, उहाँ एउटा यङ प्रार्थी हुनुहुन्छ, उहाँको एज पनि एउटा ठुलो फ्याक्टर हो। आजको दिनमा है हामीले धेरै व्यक्तिलाई यसो भनेको पनि सुन्यौँ है, कुनै एउटा हेभी वेट आएको भए धेरै राम्रो हुन्थ्यो होइन, हेभी वेट आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, तर राजु त एउटा नयाँ केटा दिनुभयो, त्यही भएर चाहिँ एउटा सुटेबल क्यान्डिडेट होइन भनेको सुने। तर मैले जति राजुज्यूमा केपेबिलिटी देखेको छु, आजको दिनमा उसले यो फर्स्ट टेन्योरमा काम गर्नुहुँदैछ भने उहाँकोमा त्यो टाइम पनि छ, त्यो केपेबिलिटी पनि छ र त्यो एउटा पोटेन्सियल पनि छ कि भोलिको दिनमा ऊ गएर एउटा हेभी वेट नेता हुन सक्छ नि त, होइन। जब हाम्रो जातिमा त्यो अपर्च्युनिटी छ कि हामीले हाम्रै मान्छेलाई बढाएर हेभी वेट बनाउन चाहन्छौँ भने भोलिको दिनमा हामीलाई पन्जाब र राजस्थानबाट हेभी वेट खोज्नु परेन नि त, होइन। त्यसै कारण हामीले हाम्रो जाति अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, हाम्रो अन्डरस्ट्यान्डिङ यो छ कि गोर्खाको ब्रान्ड इमेज बढिनुपर्छ। गोर्खालाई जब बाहिरबाट हेर्छ त्यति बेला रेस्पेक्टले हेर्नुपर्छ। भोलिको दिनमा एउटा बीजेपीको हेभी वेट नेता चाहिँ गोर्खा छ भने त अटोमेटिकली एउटा सेन्स अफ रेस्पेक्ट त बढ्छ नि त। तपाईँ र मलाई पनि त खुसी लाग्छ त्यो कुरामा। यसैले पनि हामी राजु विष्टलाई सपोर्ट गर्छौँ। त्यस्तै धेरै कुराहरू छ है। अब उसको सोसियल वर्क गर्ने तरिका हेर्नुहोस् न, सोसियल वर्क कसले गर्दैन? यो 1.5 सालमा त मैले यति बिघ्न मान्छेले सोसियल वर्क गरेको देखेँ, तर सबैजनाले सोसियल वर्क भनेको क्यामेराले गरेको मात्रै देखेँ मैले, होइन। क्यामेरा लिएर पहिला पहिला क्यामेरा क्रु पुग्छ, त्यहाँबाट सोसियल वर्क गर्छ, होइन। पहिला फ्रेम सजिन्छ, मान्छे बिचमा आएर उभिन्छ, अन्त फोटो खिचिन्छ, होइन। त्यो एउटा प्रथा छ हामीमा। को बिचमा बस्ने, कसको फोटो आउने, कसले सोसियल वर्क गर्दाखेरिको सबभन्दा म्याक्सिमम फोटोज फेसबुकमा अपलोड गरेर म्याक्सिमम लाइक पाउने। तर राजु विष्टज्यूले यो इलेक्सन लड्नुभन्दा अगाडि हामी मध्येमा कतिजनालाई थाहा थियो कि 30वटा भिलेजेस कालिम्पोङमा उहाँले अडप्ट गरेर कोअर्डिनेटर सेन्टर बनाएर त्यहाँको नानीहरूलाई पढाइरहनु भएको रहेछ नि त, होइन। भन्नुको मतलब त उहाँले जुन चाहिँ सोसियल वर्क गर्नुभएको छ उहाँले मनले गर्नुभएको हो नि त, क्यामेरा लिएर गर्नुभएको सोसियल वर्क होइन, न त एमपी हुन्छु भनेर गर्नुभएको सोसियल वर्क हो। अन्त त्यो जुन चाहिँ प्रतिबद्धता छ, त्यो जुन चाहिँ उनको जातिको प्रेम छ, त्यसलाई चाहिँ म सल्युट गर्छु, किनभने त्यो चाहिँ मलाई त्यसमा कुनै पनि बनावटी देखिएन। अनि एउटा सोसियल वर्कर जसले चाहिँ आफ्नो जातिको लागि एनोनिमसली काम गर्दैछ, त्योभन्दा ठुलो के चाहिँ हुनसक्छ?
अन्तिम प्रश्नतिर जाउँ अञ्जलीजी। दार्जिलिङको खटी खाने मजदुर, पानी बोकेर घर चलाउने अब फ्यामिलिजहरू है, कमानमा काम गर्ने मजदुरहरूले, टी गार्डन वर्कर्सहरू है, उहाँहरूले सबै मिलेर चाहिँ दुई दुईपल्ट एमपी दिनुभयो है, अब गोर्खाको एसपिरेसन बोक्छ भनेर, तर पनि गोर्खालाई हरेक समय धोका भयो। तपाईँलाई के लाग्छ योपालि विष्टजीले गोर्खाको जुन चाहिँ मागहरू छ त्यो मागहरूलाई सक्सेस बनाउनु सक्नुहुन्छ?
हेर्नुहोस्, गोर्खाले माग राख्नु होइन है, हामी मागी खाने जात होइन, हामी खटी खाने जात हो। हाम्रो रेस्पोन्सिबिलिटी हो, हामीले हाम्रो रिप्रेजेन्टेटिभलाई पनि खटाउनु जान्नुपर्छ, होइन। योभन्दा पहिला दुईटा टेन्योरमा गएको हो है, डेफिनेटली बीजेपीको एमपिज हामीले पठाएको। फर्स्ट एमपी जो हुनुहुन्थ्यो उहाँ माइनर उयसमा उहाँ पावरमा हुनुहुन्न थियो नि त, बीजेपी त त्यति बेला मेजोरिटीमा त थिएन है। अब त्यही दिनलाई अहिले यहाँ ल्याएर सोच्नुहोस्, आजको दिनमा अमर सिंह राई सर एकदमै राम्रो क्यान्डिडेट हुनुहुन्छ अरे, respects to him, he is a very good teacher, very good lecturer है। बट किपिङ that aside, आजको दिनमा अमर सिंह राईलाई पठाउनु र 10 वर्ष अगाडि हामीले जसवन्त सिन्हालाई पठाउनुमा के फरक छ? आजको दिनमा पनि ममता ब्यानर्जीको टिएमसीको त नेसनमा त सरकार बनिँदैन नि त, उहाँ त फेरि पनि अपोजिसनमै हुन्छन्। जस्तो जसवन्त सिंहले पनि गोर्खाल्यान्डको इस्यु रेज नगरेको त होइन नि त। जसवन्त सिंहले त in fact I think one of the first MPs to raise the issue of Gorkhaland, right?
He was the first person, right, inside the parliament.
But because he was not in power, he could never bring that aspiration to life. And that is a similar situation with Amar Singh Rai sir. Even if he would लु, भोलि म कसैको केही सुन्दिनँ, म गोर्खाल्यान्डको लागि गोर्खाको लागि गर्छु, 5 वर्ष म खटेर गर्छु भन्यो भने पनि उहाँको सरकार त सेन्टरमा बनिँदैन नि त। त्यसै कारण नै म भन्छु, हेर्नुहोस्, बलवीर भन्दा बुद्धिवीर हुनु गोर्खालाई जरुरी छ। आज हामीलाई यस्तो व्यक्ति चाहिन्छ जसले खटेर देखाउने मात्रै होइन, खटेर गरेर ल्याउने व्यक्ति चाहिन्छ। र खटेर गरेर ल्याउने व्यक्ति चाहिँ आज हामीले देखेको चाहिँ राजु विष्टज्यू नै हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
जय गोर्खा है। एउटै कुरो भन्छु, फेरि पनि अघि पनि मैले त्यही भनेको थिएँ, रिस नपाल्नुहोस्, आरिस नपाल्नुहोस् है, दुःख पनि नपाल्नुहोस्, डर पनि नपाल्नुहोस्, तर तपाईँ गोर्खा हो र हाम्रो नेपाली भाषामा मात्रै हो यो शब्द जुन चाहिँ छ त्यो हो इख, त्यो इख चाहिँ पाल्नुहोस् र 18 तारिकको दिन गएर कमलमा भोट हाल्नुहोस्। जय गोर्खा।
Anything from you? तपाईँकोबाट केही?
सबै कुरो उहाँले भनिहाल्नुभयो है। हाम्रो स्पोक्स पर्सन GSSSको यही हाम्रो मेसेज हो कि हामीले चाहिँ जुन सरकार या जुनै पनि पावर जसले हामीलाई दरिद्र ठान्छ या दरिद्रतातर्फ लान्छ है, आज कसैले हामीलाई मुखभरि पैसा दिइरहेको छ, कहिले जातमा बाँडेर, कहिले तपाईँलाई फल्ना डेभलपमेन्टको नाममा, कहिले युवालाई खै पकेट खर्च भन्ने नाममा है। That means हामीलाई त उनीहरूले दरिद्रतापट्टि लाँदैछ नि त। हामी चाहिँ यस्तो सरकारलाई, यस्तो पार्टीलाई या यस्तो क्यान्डिडेटलाई भोट दिउँ जसलाई देख्दा चाहिँ मनबाट पनि आओस् मैले पनि गर्नु सक्छु, जसलाई देखेर हामी प्रेरणा पाऊँ है। अनि राजु बिष्टज्यू जुन हुनुहुन्छ उहाँ हाम्रै जातिबाट उठ्नु भएको छ अनि तपाईँ हामी जस्तै सानो सिचुएसनबाट उठेर अहिले यति माथि पुग्नु भएको छ। प्रेरणा लिने, जसले हामीलाई थप बल दिने, जसले हामीलाई मानसिक स्थितिलाई एकदमै माथि उठाएर लाने, त्यस्तो सरकारलाई भोट दिनुहोस्। 18 तारिक सबै युवा बुढापाका हाम्रो जति पनि यहाँ गोर्खे जसले चाहिँ भोट दिनु सक्नुहुन्छ सबै सबै गएर कमलको फुललाई भोट दिने राजु बिष्टजीलाई।